आमाले 1 रुपियाँमा काँचो धागो ल्याउँछु भन्नुहुन्छ अनि
भएर हामी
टिका लाउने कार्यक्रम हुँदैछ। आमाले फाइनली अब चाहिँ यहाँ खाना खाना। हेलो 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 एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। र आज चाहिँ केटो कोट सर्ट लाएर कहाँ जान आँटो भनेर सोचिराख्नु भएको छ होला। दाईको छोरीको गुन्यु चोलीमा हामी जान आँटेको साथीहरू चट्ट लाएर म पनि रेडी भएँ। यता मेरो श्रीमती अनि यता आमा पनि आउनुभएको रहेछ। आयो गर्दिनँ आमा, यस्तो गर्नु त। अब हामी चाहिँ रेडी भएर जान आँटेको साथीहरू केर्खा जानुपर्ने हुन्छ। अनि बाहिर चाहिँ यस्तो बाहिरको मौसम घाम लागिरहेछ, अब जुत्ता लाउन बाँकी। ल त साथीहरू, अब चाहिँ हामी ढिला नगरिकन जानुपर्ने हुन्छ। अनि मेरो गेटअप चाहिँ यस्तो छ है त, जिन्स प्यान्ट अनि यता माथि कोट, यही तरिकाले हल्का यस्तै चलेगा भन्दै अब चाहिँ लाग्न आँटेको त्यस्तै नै छ। अब कस्तो के देखेको छ कमेन्ट गर्नु होला है त साथीहरू। अब जुत्ता लाउन बाँकी छ। यताको झ्यालसाल पनि लागेकै छैन त, झ्याल लगाम। कसरी म बोल्छु नि लै तिम्रो त्यो मायालाई। साथीहरू अब चाहिँ हामी यहाँ पसल गइँदैछ। आमा चाहिँ यहाँ लोटा किन्ने अरे गिफ्टमा। आमा चाहिँ यहाँ के के दिनुहुन्छ थाहा छैन। अनि अहिले चाहिँ हामी यहाँ सामान किन्नको लागि आइएको छ। यता आमा अनि श्रीमती। ल हिँड्नु आमा भित्र बिस्तारै। त्यो अहिलेको पसलमा चाहिँ दाम मिलेन, अनि अहिले चाहिँ हामी फेरि अर्को पसलमा आएर यहाँ चाहिँ दाम काम मिलेर यहाँ प्याकिङ हुँदैछ आमाको गिफ्ट, आमाले दिने गिफ्ट। बल्ल बल्ल आमाले यहाँ दाम काम गरेर मिलाउनु भयो। आकृति चाहिँ के भन्नु छ आकृति तिमीलाई?
आमा खतरा बार्गेनिङ गर्नुहुँदो रहेछ।
बार्गेनिङ गर्नु चाहिँ एक नम्बर नि।
म पनि आमासँग
एक आमाले 1 रुपियाँमा काँचो धागो ल्याउँछु भन्नुहुन्छ अनि।
म पनि जानु पऱ्यो, एक दुई दिन बसेर आउनु पऱ्यो।
जाऊ, हामी पनि यस्तो लानुपर्छ होला चाउमिन बनाउनलाई एक दुई दिनपछि। अहिले चाहिँ हामी ट्याक्कसँगले साथीहरू यहाँ हनुमान मन्दिरको छेउमा आइएको छ। मैले चाहिँ पहिले पनि यहाँबाट थालहरू लिएर गएको थिएँ, अनि यहाँ आउँदा दाम मिल्छ कि भनेर आएको, ठ्याक्क दाम पनि मिल्यो। अनि यो चाहिँ होलसेल अरे भनेको मैले सुनिरहेको थिएँ। अनि
टेप सकियो भएर।
25 किलो तमाको काट्नुहोस्।
अनि अरू थोरै अरू के
होइन भयो त, टालटुल भयो भने।
होइन, हुन त हो।
आयो त्यो के छ भन्नु त, फुट्ला नि आमा। आमालाई समाउ है, आमालाई समाउ, त्यहाँ यहाँ ठोकिनुहुन्छ नि। ल है त साथीहरू, लु सामान पनि प्याक पनि भयो, गिफ्ट पनि त्यही नै हो। अब जाउँ, बाटो क्रस गर्नुपर्ने हुन्छ सर र अब चाहिँ जानुपर्ने हुन्छ केर्खा है त। साथीहरू अहिले चाहिँ हामी केर्खा आइपुग्न आँट्यौँ। अनि अहिले चाहिँ बनिएको नयाँ बाटोमा आमालाई पनि दर्शन गराउन ल्याइयो छट्ट लाएर। अनि आमा चाहिँ त पछाडि हाँस्नु हुँदैछ। अहिले त रिङ्गाटा लागेको छैन नि आमा? ए दामी देखिन्छ यार। अब यता पनि बनिसकेपछि चाहिँ खत्रै देखिन्छ। म यता बोल्छु, पछाडिबाट आमा हाँसेको हाँसे हुनुहुन्छ। साथीहरू फाइनली अहिले चाहिँ हामी केर्खा आइपुगेको छ। अनि अहिले केर्खामा आएर चट्ट लाएर
भिडियो बनाउनु यसो
फ्रुटी खाइँदैछ। यता आमा हुनुहुन्छ पछाडि।
भिडियो बनाउँदै भए
शीतल भयो आमा अहिले? यस्तो तातो घाममा आइएको छ साथीहरू। अनि अहिले हाम्रो दाईको घर चाहिँ यहाँदेखि तल गएर लेफ्ट साइडपट्टि छ अरे। अनि यहाँ ठ्याक्क कल गरेँ, अनि फ्रुटी सुर्टी खाएर जाउँ न भनेर उता डस्टबिनमा हाल त। यी फ्याँकिदिएँ आमाले। सो साथीहरू फाइनली हामी चाहिँ यहाँ आइएको छ यहाँ दाईको छोरीको गुन्यु चोलोमा। अनि यता भतिज छ।
भन्दिनँ।
गीत बजेको हुनाले गर्दा मैले चाहिँ भिडियो बनाउन सकेको थिइनँ किनकि कपिराइट लाग्छ नि त। अनि भतिज के भन्नु छ तिमीलाई? लु यहाँ भन त, अस्ति नै गीत गाएको जस्तो एउटा गीत गाइदेऊ न लु, चक्लेट किनिदिन्छु।
कुन
एउटा गीत जुनै तिमीलाई कुन मनपर्छ गीत गाऊ त, म तिमीलाई चक्लेट किनिदिन्छु। हाँ हाँ अलिक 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 साह्रो,
हात भएर भएर
हाँ
हामी हेकोले, हामी हेकोले, हामी हेकोले, हामी हेकोले, कोले बिज भएर हात भएर पात भएर लुटु भएर हामी टुटु भएर हामी हेकोले हेकोले।
अलिक मजाले, अलिक मजाले। हट भएर पट भएर क्युटी भएर हामी हेटी भएर हामी हेरेको हेरे, हामी हेरेको हेरे।
अब मजाले गाऊ अनि म चक्लेट किनिदिन्छु। ल ल हान न गीत हान त। ल अलिक साह्रो, अलिक साह्रो, अझै साह्रो,
भएर भएर दुध भएर हामी एक हामी एक हामी एक हामी एक।
सक्यो। नमस्कार गरिदेऊ अब, आइया आइया खुट्टा दुख्यो, नमस्कार गरिदेऊ
नमस्कार।
सबजनालाई। साथीहरू नमस्कार भन भन न, लु भन न, अनि चक्लेट खान जाने छिटो। यता हेरेर क्यामेरामा हेरेर छिटो। लाज लाग्यो यता, यता दिदीहरूलाई देखेर लाज लाग्यो। फेरि गीत सुरु, गीत सुरु भयो। ल त साथीहरू यस्तै नै छ। भतिसले चाहिँ गीत गाएको उपलक्ष्यमा यहाँ चक्लेट खान्छु भन्दैछ र यहाँ चक्लेट खान आएको छ। दिनु त आन्टी, यो तलको हेरे अझै भरे गीत गायो भने फेरि अझै भतिसले खान्छ है नि, होइन? यता हेर न, हाई गरिदेऊ, हात हल्लाएर।
हाई। हाई।
त्यो एउटा दिनु अनि अर्को एउटा दिनु न, अर्को एउटा खाऊ। अर्को कुन खाने लु देखाउ त, यो खाने यो त्यो दिनु एउटा। त्यही छ है त साथीहरू, अहिले गीत बजिरहेको छ पुरै ड्याङ्की ड्याङ पारामा, अहिले पनि सुनिराखेको होला। साथीहरू फाइनली अब चाहिँ यहाँ खाना खाने टाइम भएर छ। यता दादा डेडी अनि यता चाहिँ बुबा खानु हुँदैछ, अनि यता मेरो श्रीमती। के गर्नु गर्नै पर्यो दादा। के के हो अब टेस्ट गरौँ है त।
भरे आइहाल्छ।
भोलि कैसा लग रहा है?
मजा आ गया।
साथीहरू हामी चाहिँ यहाँ दाईको छोरीको गुन्यु चोलीमा आइएको थियो। अब खानासाना पनि खाइयो, एकछिन बस्यो, गफ गफ गरियो, सबै आफन्तहरूलाई पनि भेट्यो, सबै आफ्नो आफ्नो ठाउँमा बिजी हुनुहुन्थ्यो। अब चाहिँ हामी घर लागेको है त, होइन आमा?
अब हिँडेको है, बाई बाई भन्न।
बाबा हेलो, बाबा।
Bye bye.
Finally we are back to home. र हजुरआमालाई पनि अघि उतैबाट आउँदै गर्दा डाइरेक्ट डाकिने गरेर आमालाई पनि ड्रप गरेर हामी चाहिँ घर आएर एकछिन रेस्ट गरेर जस्ट now उठिरहेछु म चाहिँ रेस्ट गरेर। अनि आकृति चाहिँ यता च्याट्ट लाएर ड्रेसहरू चेन्ज गरेर, के हो यो? यो चाहिँ उहाँ गुन्यु चोली घरबाट लिएर आएको कोसेलीहरू साथीहरू।
छोरा दिनुभयो।
यहाँ चाहिँ बुनिया, सेलरोटी, यो चाहिँ के हो,
वर्षा ए वर्षा अरे उ त के पो भन्छ यसलाई, कसार।
के कसार छ है त साथीहरू। गुन्यु चोली घरबाट आएको कोसेली उहाँको आमाले दिनुभएको थियो अनि लिएर आइएको छ। अघि डाकिनीमा गयौँ, डाकिनीमा पनि पठाइदिनु भएको थियो, डाकिनीमा पनि चिया सिया खाएर आइएको छ। अनि आमाले चाहिँ हामीलाई फेरि आमा घरबाट दुध लिएर आइएको छ। अनि यता आकृतिले चिया बनाउँदैछिन्। अब चियासँग आहा सरी पोखियो अलिकति। चियर्स। आहा क्या दामी मिठो चिया भएछ साथीहरू। अब चिया र यो कोसेली चट्ट लाएर चियामा डिप गर्ने यसरी, अनि त्यसपछि मलाई फेरि दुधको चिया भनेको साथीहरू यति मिठो लाग्छ कि अघि आमा घरमा पनि खाएँ, अहिले दुध त्यही दुध आमा घरकै दुध लिएर फेरि आएको त यहाँ चिया पकाएर छन्। अब क्या दामी चिया छ। त्यही नै हो साथीहरू आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? Don't forget to like, share, comment, subscribe. Till then, see you in next vlog. Bye bye.